हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहानीको डिभोसनमा हामी फेरि पनि आज छौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको वचनमा हामी डिभोसनको वचनमा जानेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। यो बिहानीमा हामी तपाईँको चरणमा आएका छौँ र तपाईँको वचनबाट आजको बिहानीमा डिभोसनलाई हामी सुरु गर्न गइरहेको छौँ। यो वचनबाट हामी सबैलाई बुझ्नलाई सहायता गर्नुहोस्। आजको दिनभरि यो वचनलाई मनन गर्नलाई सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, आज हामी दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदबाट हामी पढ्नेछौँ। अनि यहाँ हामीले सधैँ हामीलाई थाहा छ यो वचनले के भनेको छ भनेर, त्यही पनि म आज यो वचनबाट पढ्नेछु। दोस्रो कोरिन्थी 12:9 पावल यहाँ भन्दछन्, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसीसाथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। यो वचन पढाइमा परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ हामी बाइबलमा हामीले पढ्यौँ कि पावललाई चाहिँ अनि धेरैवटा समस्याहरू भएको कुरा हामी यहाँ पाउँदछौँ, होइन? यहाँ उनले 10 पदमा व्याख्या गर्दछन्, ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतमा म सन्तुष्ट रहनेछु, है। त्यहाँभन्दा अगाडि उनले भन्दछन् कि मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। परमेश्वरको अनुग्रह अनि पावलको जीवनमा हैन मात्रै नभएर हाम्रो जीवनमा पनि अनि परमेश्वरको अनुग्रह अनि हाम्रो लागि पर्याप्त छ। अनि हाम्रो जस्तोसुकै परिस्थितिमा पनि पावलले भने जस्तै उनको यो विभिन्न परिस्थितिहरू छन्। 10 पदमा दुर्बलता, बदनामी, कठिनाई, सतावट, आपदहरू, सन्तुष्ट, उसको जीवनमा दायाँ बायाँबाट जताततैबाट चाहिँ धेरै समस्याहरू आएको कुरा हामी पाउँदछौँ है। यस्तो अवस्थामा पनि उनी चाहिँ परमेश्वरमा म आनन्दित छु र म सन्तुष्टि छु, म शक्तिशाली छु भनेर उनले भन्दछ। आज हाम्रो जीवनमा पनि परमेश्वरको अनुग्रह प्राप्त छ, जसले गर्दाखेरि हाम्रो पनि यी यस्ता परिस्थितिहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, बदनामीहरूमा, दुर्बलताहरूमा, आपदमा अनि हामी पनि सन्तुष्ट हुन सक्छौँ। अनि त्यो सन्तुष्ट ल्याउने एउटै कारण छ, त्यो भनेको चाहिँ प्रभुको अनुग्रह हो है। परमेश्वरको अनुग्रहले नै हामीलाई त्यो सन्तुष्टि दिलाउँदछ। र कतिपय प्राकृतिक सोच भएका मानिसहरूले चाहिँ यस कुरालाई, यो वचनलाई चाहिँ बुझ्न सक्दैन। तर एउटा परमेश्वरको आत्माले डोराएका विश्वासीहरूले मात्र परमेश्वरको अनुग्रह र सामर्थ्य अनि हाम्रो कमजोरीमा सिद्ध भएको छ भनेर चाहिँ अनि हामी बुझ्न सक्दछौँ। र जुन दुर्बलताको यहाँ कुरा गरेको छ पावलले, अनि कतिपय समयमा हाम्रो पनि त्यस्ता किसिमका दुर्बलताहरू हुन्छन् हैन। ती दुर्बलताहरू विभिन्न किसिमका हुन सक्छन्। हाम्रो असमक्षता, अक्षमताहरू, अनि हामी लड्ने कुराहरू, हामीले कुनै पनि कार्यहरू हामीले गर्न नसक्ने कुराहरू, हाम्रा कमजोरीपनहरू, शारीरिक कमजोरीपनहरू, हाम्रा गलानीहरू, कतिपय अभावका कुराहरू, यी कुराहरू हुन सक्छन्। तर हामी यी सबै कुरालाई ख्रीष्टको सामर्थ्यमा हैन, हामी यस कुरामाथि हामी विजयी हुन सक्छौँ। र ती कुरालाई हामी जीवनमा छ भन्दै गर्दाखेरि हामीले यो कुरा बुझ्न सक्छौँ कि हाम्रो प्रभुको अनुग्रह यो परिस्थितिहरूमा हामीसँग छ भन्ने कुरालाई चाहिँ अनि हामी बुझ्न सक्दछौँ। अनि यहाँ प्रभुले यहाँ एउटा कुरा के भन्नुभएको छ पावललाई भन्दाखेरि, मेरो अनुग्रह तिम्रो निम्ति के छ, पर्याप्त, तेरो लागि पर्याप्त छ। यहाँ प्रभु येशू ख्रीष्टले यो भन्नु भएन कि हामी यसलाई यसरी बुझ्न सक्छौँ कि उहाँले मेरो व्यवस्था तिम्रो लागि पर्याप्त छ भन्नु भएन। तर प्रभुले यहाँ के भन्नुभएको छ भन्दा पावललाई, मेरो अनुग्रह तेरो कमजोरीमा अनि पर्याप्त छ। अनि हामी यो बुझ्न सक्छौँ जब हामी उहाँको नामलाई हामी जब यो बुझ्छौँ, जब मेरो कमजोरीमा, मेरो दुर्बलतामा, मेरो आपद विपदमा, कठिनाइ परिस्थितिमा, रोगी बिरामीमा, अनि दुर्बलताहरूमा, अभाव घटी कमीमा अनि प्रभुको अनुग्रह ममा छ है भन्ने कुरालाई जब हामी बुझ्छौँ, जब पवित्र आत्माले हामीलाई यो बुझ्ने हृदय दिनुहुन्छ, समझ दिनुहुन्छ, अनि अगुवाई गर्नुहुन्छ, अनि हामी जस्तो सुकै परिस्थितिमा पनि हामी उहाँको नाउँलाई धन्यको भन्छौँ र उहाँलाई हामी प्रशंसा गर्छौँ है। हामी उहाँको प्रशंसा गर्छौँ र उहाँको अनुग्रह हाम्रो कमजोरीमा पर्याप्त छ र उहाँको सामर्थ्यले नै हामीलाई सिद्ध बनाएको छ भन्ने कुरालाई हामी बुझ्दै जान्छौँ। त्यसकारण प्रिय मित्रहरू, मण्डली परिवारहरू, यो कुरा हामी बुझौँ कि जब हामी दुर्बल हुन्छौँ, जब हामी कमजोर हुन्छौँ, जब हामी समस्यामा पर्छौँ, जब हामी अप्ठ्यारो परिस्थितिमा हुन्छौँ, जब हामीलाई विभिन्न किसिमको रोग समस्याहरू हुन्छ, अनि हामी यो बुझौँ कि त्यो बेलामा झन् प्रभुको अनुग्रह मेरो लागि पर्याप्त छ। अनि त्यो बेलामा झन् म प्रभुको अनुग्रहले म प्रभुको नजिक हुन सक्छु। अनि त्यो बेलामा झन् हामी यो सम्झौँ कि प्रभुले त्यहाँ भन्नु भएन कि मेरो व्यवस्था नै तिम्रो लागि पर्याप्त छ, तर प्रभुले भन्नुभयो पाउललाई कि मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। अनि यो अनुग्रहले हामीलाई साहस दिन्छ, यो अनुग्रहले हामीलाई सिद्ध बनाउँछ, यो अनुग्रहले हामीलाई आनन्द दिन्छ, यो अनुग्रहले हामीलाई अझै झन् प्रभु हामीप्रति कति दयालु र कृपालु हुनुहुन्छ भन्ने कुरालाई बुझ्नलाई मद्दत गर्दछ। त्यही हाम्रो जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै कमजोरी होस्, जस्तो सुकै अवस्था होस्, अनि हामी प्रभु पाएका छोराछोरीहरू र आत्माले डुराएका छोराछोरीले हामीले बुझ्नुपर्छ कि प्रभुको अनुग्रह हाम्रो लागि पर्याप्त छ, प्रभुको कृपा हाम्रो लागि पर्याप्त छ। र आजको बिहानीमा यो डिभोसनलाई हामी यतिकै राख्दै यो सोचलाई लियौँ परमेश्वरको वचनबाट कि मेरो जीवनका आजको दिनभरिको समयमा अथवा मेरो जीवनभरि जस्तो सुकै परिस्थिति आए तापनि, कठिनाइहरू आए तापनि, आपद विपद आए तापनि, कमजोरीपनहरू आए तापनि, दुर्बलताहरू आए तापनि म यो बुझ्छु कि परमेश्वरको अनुग्रह मेरो लागि पर्याप्त छ। जब म प्रभुको अनुग्रहलाई बुझ्छु, म प्रभुको नजिक हुन्छु। जब म प्रभुको अनुग्रहलाई बुझ्छु, म प्रभुलाई धन्यवाद भन्छु। जब म प्रभुको अनुग्रहलाई बुझ्छु अनि म प्रभुको प्रशंसा गर्छु। जब म प्रभुको अनुग्रहलाई बुझ्छु, म अझै प्रभुको नजिक नजिक भएको कुराहरू म थाहा पाउँछु। त्यही कुरा पावलले चाहिँ यहाँ रोमीको दोस्रो कोरिन्थीको अनि 12 अनि 9 हामी पाउँदछौँ। अनि उनले खुसी साथ म गर्व गर्नेछु भन्नुभएको छैन, बरु यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर, अरू कुनै कुनै कुराको खातिर होइन, ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदमा म सन्तुष्ट रहन्छु। किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। किन शक्तिशाली छु? किनभने प्रभुको महान अनुग्रह, प्रभुको अनि महान सामर्थ्य अनुग्रह हामीमाथि सधैँभरि रहेको छ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आजको दिनमा प्रभुले तपाईँ सबैजनालाई पनि आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।